प्रयत्न जारी रहनेछ र यस नोमिनेसन समारोहमा उपस्थिति जनाइदिनु भएको र यसमा पर्न सफल हुनुभएका सम्पूर्ण कलाप्रेमी सर्जकहरूमा धेरै धेरै आभार र शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुमनजी। तपाईँले भने जस्तै पक्कै पनि ओएस नेपालले देश विदेशमा घटेका सत्य तथ्यपरक समाचारहरू तपाईँहरूमाझ निरन्तर रूपमा सम्प्रेषण गर्दै आइरहेको छ र सञ्चार माध्यमको क्षेत्रभन्दा अलिकति पर रहेर गीत सङ्गीतको क्षेत्रमा लागेर नेपाललाई देश विदेशमा चिनाउन सफल हुनुभएका सर्जकहरूलाई सम्मान गर्न पनि ओएस नेपाल विगत एक वर्षदेखि निरन्तर रूपमा लागिरहेको छ। यसभन्दा अगाडि पहिलो संस्करण सम्पन्न भइसकेको छ भने यो दोस्रो संस्करणको सङ्घारमा हामी रहेका छौँ र दोस्रो संस्करण अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतका सर्जकहरूलाई आज हामी यहाँ सहभागिताको प्रमाणपत्र वितरण गर्दैछौँ र सहभागिताको प्रमाणपत्र वितरण गर्नुभन्दा अगाडि ओएस नेपाल र गोल्डेन क्रिएसनको संयुक्त एउटा एल्बम रहेको छ। एल्बम विमोचन गर्नेछौँ हामी। एल्बम विमोचनको तयारीमा जुटिदिनु हुन ओएस नेपालका सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी अब एकदमै ढिलो नगरिकन सुरेन्द्र महर्जन अमरज्यूको नयाँ गीती एल्बम रहेको छ मती नयाँ ख, यो नेवारी भाषाको गीती एल्बम हो। यो एल्बम हामी विमोचन गर्दैछौँ र एल्बम विमोचनमा सघाइदिनु हुन सम्पूर्ण ओएस नेपालका सञ्चारकर्मी सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र एल्बम विमोचनको लागि हामी चुडामणि देवकोटा रचनाकारज्यूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। अहिले हामी एल्बम विमोचनको तयारीमा लागिरहेका छौँ। हामी एल्बम विमोचन गर्दैछौँ सुरेन्द्र महर्जन अमरज्यूको। उहाँ यसभन्दा अगाडि ओएस नेपालले आयोजना गरेको ओएस नेपालको प्रथम म्युजिक अवार्डमा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित पनि हुनुभएको थियो र त्यसकै अवसरमा ओएस नेपालसँग उहाँ जोडिनुभयो र ओएस नेपाल र गोल्डन क्रिएसनको संयुक्त प्रयासमा मती नयाँ ख भन्ने नेवारी भाषाको गीती एल्बम निर्माण भएको छ र हामी यो शुभ अवसरमा मती नयाँ ख विमोचनको तयारी गरिरहेका छौँ। सुरेन्द्र महर्जन अमर सरलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई जानकारी गराउँ, ओएस नेपालले यसभन्दा अगाडि 2074मा आयोजना गरेको ओएस नेपाल म्युजिक अवार्डको पहिलो संस्करणबाट उहाँ लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएको थियो र त्यसपछि ओएस नेपालसँग उहाँ जोडिनुभयो र ओएस नेपाल र गोल्डन क्रिएसनको संयुक्त प्रस्तुतिको रूपमा मती नयाँ ख नेवारी गीती एल्बम सार्वजनिक भएको छ। सुरेन्द्र महर्जन अमरज्यू जो रचनाकार पनि हुनुभएको छ, उहाँको प्रयासमा यो गीती एल्बम तयार भएको हो। हामी गीतकार राजबाबु श्रेष्ठज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब हामी एल्बम विमोचनको तयारीमा रहेका छौँ। एल्बम विमोचनमा सघाइदिनु हुन ओएस नेपालका सञ्चारकर्मी सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी एल्बम विमोचनको तयारीमा रहेका छौँ। एल्बम विमोचन हुँदैछ नेवारी भाषामा रहेको गीती एल्बम मती नयाँ ख नेवारी भाषाको गीती एल्बम विमोचनको तयारी भइरहेको छ। सुरेन्द्र महर्जन अमर जो रचनाकार हुनुहुन्छ उहाँको संयुक्त प्रस्तुतिमा यो गीती एल्बम अहिले यहाँ विमोचनको तयारी भइरहेको छ र एल्बम विमोचनमा सहयोग गरिदिनु हुन ओएस नेपालका सञ्चारकर्मी सहकर्मी साथीहरूलाई हार्दिक अनुरोध पनि म गर्दछु। हामी विमोचनमा रहेका छौँ। अहिले नेवारी गीती भाषामा लेखिएको गीतहरू समावेश भएको नयाँ गीती एल्बम मती नयाँ ख विमोचन भएको छ। अहिले तस्बिर लिने कार्यक्रम चलिरहेको छ।
विमोचन कार्यक्रम सकिएको छ। विमोचन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले भर्खरै तपाईँले सुरेन्द्र महर्जन अमरज्यूको नेवारी भाषाका गीतहरू सङ्ग्रहित भएको मतिनाया ख गीत एल्बम विमोचन भएको छ र यसपछि हामी अब कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। अब हामी नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई सहभागिताको प्रमाणपत्र वितरणतर्फ अगाडि बढ्दैछौँ। जति पनि बाहिर रहनुभएका महानुभावहरू हुनुहुन्छ भने भित्र आएर यो कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी निर्धारित समयभन्दा धेरै पर धकेलिरहेको हुनाले पनि छिटोभन्दा छिटो कार्यक्रमलाई सञ्चालन गरेर सकाउनेतर्फ हामी लागिरहेका छौँ र प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित भएर सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन चुडामणि देवकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। रचनाकार चुडामणि देवकोटा सरलाई कार्यक्रममा उपस्थित भएर सहभागीहरूलाई प्रमाणपत्रको वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद चुडामणि सर। उहाँ नेपाल गीतकार सङ्घ नेपालको अध्यक्ष पनि रहनु भएको छ। उहाँलाई सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गरेर यो कार्यक्रमको सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सहभागीहरूको नाम लिन गइरहेको छु म। राजन ठकुरी, सबै आफ्नै सबै समान। त्यस्तै गरी सपना श्रेष्ठ मेचीकालीबाट उहाँ सर्वोत्कृष्ट राष्ट्रिय गीत अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएको छ। हामी सर्वोत्कृष्ट राष्ट्रिय गीत अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका नेपालका सर्जकहरूको नाम बोलाइरहेका छौँ। राजन ठकुरी यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। त्यस्तै गरी सपना श्रेष्ठ मेचीकालीबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी अनिश श्रेष्ठ नेपाली हुँ तर्फबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी प्रताप लामा हामी नेपाली गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको थियो। प्रताप लामाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यो सँगसँगै सुचर प्रसाई तिमी बाँचेर गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको थियो। उहाँलाई पनि उपस्थित भएर नोमिनेसनमा पर्न गएको प्रमाणपत्रको प्रति ग्रहण गरेर यो कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी ओएस नेपालको म्युजिक अवार्डको दोस्रो संस्करणको सङ्घारमा रहेका छौँ। दोस्रो संस्करणमा 74 विधा अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतका सर्जकहरूलाई सहभागिताको प्रमाणपत्र वितरण कार्यक्रम अहिले चलिरहेको छ। म्युजिक अवार्डको फाइनल दिन भने असार 24 गते नाचघरमा आयोजना हुनेछ। यो ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करण हो। तेस्रो संस्करण भने अमेरिकाको क्यालिफोर्नियामा हुने यहाँहरू समक्ष अहिले नै म जानकारी गराउन जाँदैछु। हामी थप सहभागी सर्जकहरूको नाम बोलाउँदैछौँ। तपाईँहरू कृपया मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। सन्तोष राजज्यू उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। अहिले हामी सर्वोत्कृष्ट भोजपुरी गीत सङ्गीततर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम बोलाउँदैछौँ। सन्तोष राजज्यूलाई आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुनिल पण्डितज्यू यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। त्यस्तै गरी सानु सिंह राठोरज्यूलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सर्वोत्कृष्ट भोजपुरी गीततर्फ गायकहरूको नामावली म बोलाउन गइरहेको छु। त्यस्तै गरी सेलिना कुँवरज्यूलाई पनि उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले हामी ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करण अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा रहेका छौँ। तपाईँले यो कार्यक्रम देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ। हामी ओएस नेपालको आधिकारिक फेसबुक पेजबाट पनि लाइभमा छौँ र हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि एकचोटि म स्वागत गर्न चाहन्छु। हामी अहिले ओएस नेपालको दोस्रो संस्करण अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीत क्षेत्रका सर्जकहरूलाई सम्मान स्वरूप सहभागिताको प्रमाणपत्र वितरण कार्यक्रममा जुटिरहेका छौँ। हामी अब सर्वोत्कृष्ट तामाङ गीततर्फ गायकहरूलाई नोमिनेसनमा पर्न सफल हुनुभएका मध्येलाई यो प्रमाणपत्र वितरण गर्दैछौँ। कोष बमजन तामाङ उपस्थित हुनुहुन्छ भने यहाँ आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। उहाँले स्याउ खाने हेलम्बुको गीत मार्फत नोमिनेसनमा आफूलाई पार्न सफल हुनुभएको हो। त्यस्तै गरी सागर वाइबा मखमली किचोला, त्यस्तै गरी रञ्जित लामा मुसुक्क, त्यस्तै गरी कुमार तामाङ सेमरी दुलङ्गुला, त्यस्तै गरी जगत घिसिङ सिमलाको भुवा गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। कृपया यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अहिले ओएस नेपालको दोस्रो संस्करण म्युजिक अवार्डको सहभागिताको प्रमाणपत्र वितरणको कार्यक्रममा जुटिरहेका छौँ। ओएस नेपालले विगत एक वर्षदेखि लगातार रूपमा नेपाली गीत सङ्गीत क्षेत्रमा लागेर नेपाललाई देश विदेशमा चिनाउन सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान स्वरूप ओएस नेपाल म्युजिक अवार्डको आयोजना गर्दै आइरहेको छ। नेपाली कला संस्कृति र साहित्यको जगेर्ना गर्ने उद्देश्यका साथमा यो ओएस नेपालले म्युजिक अवार्डको कार्यक्रम आयोजना गर्दै आइरहेको हो। नेपाल एउटा विविधताले भरिएको देश भएको हुनाले पनि नेपालभित्र रहेका विभिन्न कला संस्कृति, विभिन्न भाषा भाषी र त्यसलाई जगेर्ना गर्दै गाइएका गीत रचनाहरूलाई सम्मान गर्ने ओएस नेपालको अभियान निरन्तर रूपमा चलिरहनेछ र ओएस नेपालको म्युजिक अवार्डको तेस्रो संस्करण भने अमेरिकाको क्यालिफोर्नियामा हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब म सर्वोत्कृष्ट तामाङ रचनातर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम एकपछि अर्को गर्दै यहाँ बोलाउँदैछु। कृपया तपाईँहरू उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकेन लामा नोमिनेसनमा पर्न सफल हुनुभएको छ। स्यारो लो गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी अर्जुन पूर्वेली वीर थानवाला गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ। कृपया उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। त्यस्तै गरी कुमार स्याङ्बो तिङमा ढुकढुक गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी राजकुमार तामाङ आमा गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो भने विश्व दोङ कोइसेम बिवा भन्ने गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको थियो। कृपया तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने सहभागी भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी ओएस नेपालको दोस्रो संस्करण अन्तर्गत म्युजिक अवार्डमा सहभागिता जनाएर नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीत क्षेत्रमा निकै राम्रो योगदान पुर्याउनु भएका महानुभावहरूको नाम एकपछि अर्को गर्दै बोलाउँदै गइरहेका छौँ। हामी अहिले ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करणको सङ्घारमा उभिएर यो कार्यक्रमको आयोजना गर्दैछौँ। तपाईँहरूलाई मैले बारम्बार जानकारी गराइराखेको छु, असार 24 गते भने ओएस नेपाल म्युजिक अवार्डको फाइनल कार्यक्रम हुनेछ। नाचघर जमलमा भव्यताका साथ कार्यक्रम सम्पन्न गर्ने हामीले तयारी गरिरहेका छौँ। अब भने ढिलो नगरिकन सर्वोत्कृष्ट देउडा गीतमा गायिकाको तर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम म यहाँ बोलाउँदैछु। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। लक्ष्मी आचार्य गासुला मायाको डोरी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी अनिता चलाउने खेल्छु चट्टै गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै चाँदनी मल्ल हुड्केली गीत दर्शन नमस्कार मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको थियो। उहाँलाई उपस्थित भएर यो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शोभा थापा कम्पनी माला गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ। कृपया शोभा थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निरुता खत्रीज्यूलाई पनि उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले सुलेठीमा रिबन गीत मार्फत आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएको छ। दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपाल मार्फत देश विदेशमा ओएस नेपालको दोस्रो संस्करणको सङ्घारमा रहेर आज हामी सहभागिताको प्रमाणपत्र नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने सर्जकहरूलाई सम्मानपत्र वितरण, प्रमाणपत्र वितरणको कार्यक्रममा रहेका छौँ र तपाईँ यो कार्यक्रम देश विदेशबाट ओएस नेपालको आधिकारिक फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत गर्दै म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्जकहरू आइपुग्नु भएको छ भने आफ्नो नाम आएपछि स्टेजमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरेर कार्यक्रमको शोभा बढाइदिनु हुन म फेरि पनि एकपटक आग्रह गर्दछु। ओएस नेपालका सञ्चारकर्मी सहकर्मी मित्रहरूलाई बाहिर रहनुभएका महानुभावहरूलाई भित्र हलमा ल्याएर राखिदिने व्यवस्था मिलाइदिन पनि एकचोटि फेरि म आग्रह गर्दछु। म अब सर्वोत्कृष्ट देउडा गीततर्फ गायकको तर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम बोलाउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। म सर्वोत्कृष्ट देउडा गायकको तर्फमा पर्न सफल हुनुभएका टङ्क तिमिल्सिना हुनुहुन्छ। मैना गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। टङ्कजी, तपाईँ यहाँ हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरी सूर्य विरही साउदज्यू हुनुहुन्छ, राम छाया गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी सुरज पण्डित ए मेरी ढुल्की गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी लालबहादुर खामी अछामी बढ्दो गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी नरेन्द्र रावल गौडा भेट मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। सहभागी सबैमा यदि मैले बोलाएको नाम यहाँ पर्नु भएको छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपालको आधिकारिक फेसबुक पेजबाट लाइभमा हामीलाई हेरिरहनु भएको छ। हामी अहिले ओएस नेपालको दोस्रो संस्करण अन्तर्गत रहेको म्युजिक अवार्डको सङ्घारको कार्यक्रममा रहेका छौँ र अहिले हामी नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नामावली यहाँ बोलाउँदैछौँ र तपाईँहरूलाई यहाँ उपस्थित भएर आफ्नो नाममा रहेको प्रमाणपत्र ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी असार 24 गते जमल नाचघरमा बृहत कार्यक्रमको आयोजना गर्दै ओएस नेपालको म्युजिक अवार्डको यो दोस्रो संस्करणलाई सम्पन्न गर्नेछौँ भने एक वर्षपछि अमेरिकाको क्यालिफोर्नियामा आयोजना हुने ओएस नेपालको तेस्रो संस्करणमा पनि तपाईँहरूलाई हामी यहाँबाट स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर नेपाललाई देश विदेशमा सफलताका साथ चिनाउन सफल हुनुभएका महानुभावहरूलाई हामी प्रमाणपत्र वितरणको कार्यक्रममा रहेका छौँ र तपाईँहरू सम्पूर्णमा एकचोटि फेरि पनि म स्वागत गर्न चाहन्छु। अहिले हामी ओएस नेपालले आयोजना गरेको दोस्रो संस्करणको म्युजिक अवार्ड अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम एकपछि अर्को गर्दै बोलाउँदै गइरहेका छौँ। अब भने उत्कृष्ट आधुनिक गीततर्फ गायकतर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएका व्यक्तित्वहरूलाई म मञ्चमा आमन्त्रण गर्नेछु र उहाँले आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गर्नुहुनेछ। लाक्पा शेर्पा हुनुहुन्छ, चिनेको मान्छे आफ्नो गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ। लाक्पाजी, तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरी सुरज कुमार थापा हुनुहुन्छ, कसैले गरेको भुल मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। अजर जङ्गम हुनुहुन्छ, जुन ताराको गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी गङ्गाधर पराजुली मसँग माया लाएर त हेर भन्ने गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। रामभक्त लाक्पा शेर्पाज्यूले चोखो मनले गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। रामभक्त गुज्जू हुनुहुन्छ, बदनामी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको। नोमिनेसनमा पर्न सफल हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकचोटि फेरि पनि बधाई दिँदै थप उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ र तपाईँको गीत सङ्गीतको यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्, हामी यो कामना गर्दै थप सफलताको पनि हामी कामना गर्न चाहन्छौँ। अहिले तपाईँ ओएस नेपालको आधिकारिक फेसबुक पेज मार्फत नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय रहनुभएका महानुभावहरूलाई हामी अहिले प्रमाणपत्र वितरण गरिरहेका छौँ र यो प्रमाणपत्र वितरणको कार्यक्रमलाई ढिला नगरिकन हामी अगाडि बढाउन चाहन्छौँ। अब सर्वोत्कृष्ट आधुनिक गीत नवप्रतिभा मोडल महिलातर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम म बोलाउन चाहन्छु। बेनु शाक्य हुनुहुन्छ। बेनु शाक्यज्यू, तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। उहाँले मलाई फुल मार्फत नोमिनेसनमा आफूलाई पार्न सफल हुनुभएको हो। त्यस्तै गरी युनिसा हमाल हुनुहुन्छ, युनिसा हमाल ठकुरी हुनुहुन्छ, आँखाभरि आँसु मार्फत उहाँले आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभयो। त्यस्तै सञ्चिता साई मुटुको धड्कन मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ भने जुना सुन्दास भुल हुनुहुन्छ, जुना सुन्दास हुनुहुन्छ, भुल भए माफ गर मार्फत उहाँले आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएको छ। र रुबिना श्रेष्ठज्यू पनि हुनुहुन्छ, जिन्दगी हो आँसु गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। कृपया तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले तपाईँ ओएस नेपालमा ओएस नेपालको म्युजिक अवार्डको दोस्रो संस्करण अन्तर्गत रहेको सहभागिताको प्रमाणपत्र वितरण कार्यक्रममा रहनु भएको छ र हामी कार्यक्रम ढिलो नगरिकन अगाडि बढाउन गइरहेका छौँ। अहिले हामी सर्वोत्कृष्ट आधुनिक रचनामा नवप्रतिभाको तर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई हामी यहाँ एकपछि अर्को गर्दै बोलाउनेछौँ र तपाईँले आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। तपाईँ नोमिनेसनमा परिसकेपछि ओएस नेपालले तपाईँलाई प्रदान गरेको यो प्रमाणपत्रले निकै महत्त्व राख्नेछ र त्यसैले पनि तपाईँहरूलाई हामी यो विशेष कार्यक्रमको आयोजना गरेर नोमिनेसनमा परिसकेपछि प्रमाणपत्र वितरण कार्यक्रमको आयोजना गरिरहेका छौँ। तलक थापा थकितज्यू हुनुहुन्छ, छोडी जानु रहेछ भन्ने गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी दिपेन्द्र घिमिरेज्यू हुनुहुन्छ, तल्लो घरे साइला गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। म सर्वोत्कृष्ट आधुनिक गीत रचनातर्फ नवप्रतिभा जो हुनुहुन्छ उहाँहरूलाई एकपछि अर्को गर्दै बोलाइरहेको छु। त्यस्तै गरी देश नरेश अधिकारी हुनुहुन्छ, मलाई रुहाउने तिमी भन्ने गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। अनिल पाण्डेज्यू हुनुहुन्छ, कुर्सी कुर्सी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। पासाङ तामाङ हुनुहुन्छ, मैले हेर्दा भन्ने गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। कृपया महानुभावहरू तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र आफू नोमिनेसनमा परिसकेपछि ओएस नेपालले तपाईँलाई हस्तान्तरण गरेको यो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले तपाईँ ओएस नेपालको आधिकारिक फेसबुक मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीत क्षेत्रलाई अत्यन्तै माया गर्ने महानुभावहरूलाई सहभागिताको प्रमाणपत्र वितरणमा रहेका छौँ र हामीले एकपछि अर्को गर्दै सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गरिरहेका छौँ। अब म ढिलो नगरिकन सर्वोत्कृष्ट आधुनिक गीततर्फ गायिका भएर आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएका महानुभावहरूको नाम बोलाउँदैछु। निकिता थापा हुनुहुन्छ, नरौ तिमी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। निकिताजी तपाईँ सहभागी हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। त्यस्तै गरी जुना प्रसाई हुनुहुन्छ, ताराबजी लैलै मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी मेलिना राई हल्का हल्का गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। बानिका प्रधान वर्षिनु वर्षियो गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ र सरू गौतम कुन गीत गाउँ गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ। कृपया तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपालको आधिकारिक फेसबुक पेज मार्फत ओएस नेपाल म्युजिक अवार्ड दोस्रो संस्करणको विशेष कार्यक्रम नोमिनेसनमा पर्नुभएका महानुभावहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हेरिरहनु भएको छ र हाम्रा ओएस नेपालका सञ्चारकर्मी सहकर्मी साथीहरूले यहाँ व्यवस्थापनको काम पनि गरिरहनु भएको छ। अहिले हामी सहभागिताको प्रमाणपत्र वितरणको कार्यक्रममा रहेका छौँ र अब म सर्वोत्कृष्ट आधुनिक गायक नवप्रतिभा तर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम बोलाउन चाहन्छु। कपिल कस्पल हुनुहुन्छ, मेरो माया तिमीलाई मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। कपिलज्यू, तपाईँ स्टेजमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कपिल कस्पल हुनुहुन्छ, उहाँ सर्वोत्कृष्ट आधुनिक गायक नवप्रतिभाको तर्फबाट ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करणमा नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी कृष्ण रेग्मी हुनुहुन्छ, कान्छी हे कान्छी मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो, कृष्ण रेग्मी। त्यस्तै गरी पुण्यम प्रधान हुनुहुन्छ, जले जले गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। रमण तामाङ हुनुहुन्छ, हल्का हल्का नजर गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। रमण तामाङज्यूलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरज मानन्दरज्यू हुनुहुन्छ, तिम्रो अङ्गालोमा गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। सुरज मानन्दरज्यूलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी सर्वोत्कृष्ट आधुनिक सम्पादन भिडियो सम्पादनतर्फ सर्वोत्कृष्ट ठहरिएर ओएस नेपाल म्युजिक अवार्ड 2075 जुन दोस्रो संस्करण रहेको छ त्यसमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम एकपछि अर्को गर्दै बोलाउँदैछौँ। सर्वोत्कृष्ट आधुनिक भिडियो सम्पादनतर्फ उत्कृष्ट ठहरिएर नोमिनेसनमा पर्न सफल हुनुभएको छ रबिन श्रेष्ठ, उहाँलाई सहभागिताको प्रमाणपत्र, प्रवीण श्रेष्ठज्यूलाई सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रवीण श्रेष्ठ उहाँ पृथ्वी गीतको भिडियो मार्फत नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी मिलन विक म मरेको खबर मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। टेकेन्द्र शाह भुन्टी मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो, टेकेन्द्र शाह। त्यस्तै गरी नवीन सुनुवार सर र गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। नवीन सुनुवारजीलाई पनि यहाँ सहभागी हुनुभएको छ भने मञ्चमा उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विकास गेवालीज्यू हुनुहुन्छ भने विकास गेवालीज्यूलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विकास गेवाली दन्तैमा गीत मार्फत नोमिनेसनमा पर्न सफल हुनुभएको हो। दर्शकवृन्द, हामी ओएस नेपालले आयोजना गर्दै आइरहेको ओएस म्युजिक अवार्ड 2075 दोस्रो संस्करणमा रहेका छौँ। हामीले नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्ने, नेपाली गीत सङ्गीतमा लागेका सर्जकहरूलाई सम्मान गर्ने उद्देश्यका साथ ओएस म्युजिक अवार्डको आयोजना गर्दै आइरहेका छौँ। नेपालको कला, संस्कृति र साहित्यको जगेर्ना गर्ने उद्देश्यका साथमा कार्यक्रमको आयोजना गरिएको हो भने तपाईँहरू सम्पूर्णमा थप उज्जवल भविष्यको पनि हामी कामना गर्दछौँ। हामी अहिले एकपछि अर्को गर्दै नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ र अब उपस्थित भएर नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतका सर्जकहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु हुन सन्तोष श्रेष्ठ सङ्गीतकार रहनु भएको छ। उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा राम्रो सङ्गीत भर्नु भएको छ। सन्तोष श्रेष्ठ सङ्गीतकारज्यूलाई यहाँ उपस्थित भएर सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने म यतिन्जेलसम्म सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु भएकोमा चुडामणि देवकोटाज्यूलाई मोरीमोरी धन्यवाद पनि दिन चाहन्छु। चुडामणि देवकोटा सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म तपाईँले सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु भयो। हामी अब ढिला नगरिकन ओएस म्युजिक अवार्ड 2075 जुन दोस्रो संस्करण रहेको छ, दोस्रो संस्करणमा पर्न सफल हुनुभएका, नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई यहाँ निम्त्याउँदैछौँ र उहाँहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गर्दैछौँ। कृपया कोही बाहिर रहनु भएको छ भने भित्र आएर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र ओएस नेपालका सञ्चारकर्मी तथा मेरा सहकर्मी साथीहरूलाई बाहिर रहनुभएका महानुभावहरूलाई भित्र आउने वातावरण सिर्जना गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, अब सर्वोत्कृष्ट आधुनिक पप एरेन्जरतर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम बोलाउन गइरहेको छु। विश्वास नेपाल हुनुहुन्छ। विश्वास नेपालज्यूले यो रात बेहोसी गीत मार्फत आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएको हो। विश्वासज्यू, तपाईँ यहाँ हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यस्तै गरी चन्द सिंहज्यू हुनुहुन्छ, जानी नजानी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। त्यस्तै गरी हरिशरण सायमीज्यू हुनुहुन्छ, आँगनभरि गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै पुष्कर सुनवारज्यू हुनुहुन्छ, नओइलिने पुष्प तिमी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। कृपया तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दिनेश श्रेष्ठ हुनुहुन्छ, मायाको पिरलो गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। दिनेश श्रेष्ठज्यूलाई पनि यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र आफू नोमिनेसनमा पर्न सफल भएपछि ओएस नेपालले तपाईँलाई वितरण गरिरहेको यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी ओएस नेपाल म्युजिक अवार्ड दोस्रो संस्करणमा नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन कम्मर कसेर लाग्नुभएका व्यक्तित्वहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गरिरहेका छौँ र सहभागिताको प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ नेपालका सङ्गीतकार सन्तोष श्रेष्ठ। सन्तोष सरले अहिले सहभागिताहरूलाई प्रमाणपत्र वितरण गरेर हामीलाई सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अहिले तपाईँ ओएस नेपालको आधिकारिक फेसबुक पेज मार्फत देश विदेशमा रहेर ओएस नेपालले गत वर्षदेखि निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करण अन्तर्गत यो पूर्व सन्ध्यामा रहेको कार्यक्रम नोमिनेसनमा पर्न सफल हुनुभएका नेपाली गीत सङ्गीतको क्षेत्रलाई अत्यन्तै माया गर्ने महानुभावहरूलाई सहभागिताको प्रमाणपत्र वितरणको कार्यक्रममा जुटेका छौँ र तपाईँले देश विदेशमा हामीलाई निकै नजिकबाट हेरिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई पनि हामी यहीँ नेपालबाट स्वागत पनि गर्न चाहन्छौँ। अब हामी सर्वोत्कृष्ट आधुनिक गीत सङ्गीततर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई यहाँ उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक शर्मा रहनु भएको छ, उहाँ हेम स्टोरी मार्फत नोमिनेसनमा पर्न सफल हुनुभएको हो। दीपक शर्माज्यूलाई आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दीपक राज विश्वकर्मा हुनुहुन्छ, दीपक राज विश्वकर्माज्यूलाई पनि यहाँ उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले आजै मर्छु गीत मार्फत वेस्ट नेपाल म्युजिक अवार्डको दोस्रो संस्करणमा आफूलाई नोमिनेट गर्न सफल हुनुभएको हो। त्यस्तै गरी दिनेश सुब्बा हुनुहुन्छ, जानी नजानी गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। दिनेशजी, तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। अर्जुन पोखरेलज्यू भुल भए माफ शीर्षकको गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी हरि शर्माज्यू जुन ताराको गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म अब क्यामेरा घुमाउँछु है।
दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपालले आयोजना गरिरहेको म्युजिक अवार्डको दोस्रो संस्करण अन्तर्गत नोमिनेट भएका नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर नेपाललाई विश्वमा चिनाउन सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई नोमिनेट भइसकेपछि प्रमाणपत्र वितरणको कार्यक्रममा हामी जुटेका छौँ र तपाईँले देश विदेशमा एकैसाथ ओएस नेपालको आधिकारिक फेसबुक पेज मार्फत पनि अहिले हामीलाई हेरिरहनु भएको छ। अब हामी कति पनि ढिलो नगरिकन सर्वोत्कृष्ट आधुनिक रचनातर्फ नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई एकपछि अर्को गर्दै यहाँ बोलाउँदैछौँ। कृपया तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने गाह्रो नमानिकन मञ्चमा आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। सर्वोत्कृष्ट आधुनिक गीत रचनातर्फ पर्न सफल हुनुभएको छ अरुण तिवारीज्यू। अरुण तिवारीज्यू, तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र लिनुहोला। अरुण तिवारीज्यूले सबैलाई थाहा छ गीत मार्फत आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएको हो। त्यस्तै गरी प्रेम सागर पौडेलज्यू, प्रेम सागर पौडेलज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने आएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाइदिनु होला, ताली बजाउने कष्ट पनि गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। तपाईँको तालीले थप ऊर्जा मिल्नेछ, तपाईँको तालीले पनि हाम्रा नेपाली गीत सङ्गीतका सर्जकहरूलाई आफ्नो क्षेत्रमा थप अगाडि बढ्न हौसला मिल्नेछ। प्रेम सागर पौडेलज्यू, यदि तपाईँ यहाँ उपस्थित हुनुहुन्छ भने आएर लिनुहोला। त्यस्तै गरी रमेश राज भट्टराईज्यू बौलाहा गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको हो। रमेश राज भट्टराईज्यूलाई पनि उपस्थित भएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राखी गौचनज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। नाम बिना गीत मार्फत उहाँ नोमिनेसनमा पर्न सफल हुनुभयो। त्यस्तै गरी राम रेक्चुङ राईज्यूलाई पनि यहाँ उपस्थित हुनुहुन्छ भने आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ सिरीमा सिरी गीत मार्फत नोमिनेसनमा पर्न सफल हुनुभएको हो। दर्शकवृन्द, अहिले तपाईँ ओएस नेपालले आयोजना गर्दै आइरहेको म्युजिक अवार्डको दोस्रो संस्करण अन्तर्गत नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूलाई सहभागिताको प्रमाणपत्र वितरणको कार्यक्रममा हामी जुटेका छौँ र तपाईँले धेरैजनाले यो हलमा उपस्थित भएर हामीलाई साथ दिनुभएको छ भने लाखौँजनाले हामीलाई ओएस नेपालको आधिकारिक फेसबुक पेज मार्फत देश विदेशमा बसेर प्रत्यक्ष रूपमा हेरेर पनि साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब ढिलो नगरिकन सर्वोत्कृष्ट आधुनिक गीतमा नोमिनेसनमा पर्न सफल हुनुभएका व्यक्तित्वहरूको नाम म यहाँ बोलाउन गइरहेको छु। कृपया गाह्रो नमानिकन आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला। नारायण दाहाल हुनुहुन्छ। नारायण दाहालज्यूलाई उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुहोला।
नारायण दाहालज्यूले दहुरा उपहार शीर्षकको गीत मार्फत आफूलाई नोमिनेट गर्न सफल हुनुभएको हो। त्यस्तै गरी बौलाहा गीत मार्फत रमेश राज भट्टराईज्यू हुनुहुन्छ। रमेश राज भट्टराईज्यूलाई पनि यहाँ उपस्थित भएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु मिजर हुनुहुन्छ। विष्णु मिजरज्यूलाई पनि यहाँ उपस्थित भएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णु मिजरज्यू भुल भन्छौ तिमीले शीर्षकको गीत मार्फत आफूलाई नोमिनेसनमा पार्न सफल हुनुभएको हो। त्यस्तै गरी चिरञ्जीवी भण्डारीज्यू, चिरञ्जीवीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गर्नुहोला। उहाँले मलाई छाडी गयो गीत मार्फत आफूलाई नोमिनेट गर्न सफल हुनुभएको हो। चिरञ्जीवी भण्डारीज्यूलाई यहाँ उपस्थित हुनुहुन्छ भने आएर आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अजर जङ्गमज्यूलाई पनि उपस्थित भएर यहाँ आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको उसको सामु शीर्षकको गीत मार्फत नोमिनेसनमा आफूलाई पार्न सफल हुनुभएको हो। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ हामी। कृपया ताली बजाउन कतै पनि कन्जुसाइ नगरिदिनु होला। तपाईँको तालीले नेपाली गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन कम्मर कसेर लाग्नुभएका व्यक्तित्वहरूलाई थप अगाडि बढ्न बल पुग्नेछ। त्यही भएको हुनाले कृपया ताली बजाइदिनु होला। ताली बजाएर उहाँको ऊर्जालाई थप्ने काम पनि गरिदिनु होला, त्यो आग्रह गर्न चाहन्छु। अहिले तपाईँ ओएस नेपालले आयोजना गरिरहेको ओएस नेपाल म्युजिक अवार्ड 2074 जुन दोस्रो संस्करण अन्तर्गत आयोजना गरिएको म्युजिक अवार्डको नोमिनेसनमा पर्न सफल हुनुभएका महानुभावहरूको नाम हामीले तपाईँलाई अहिले एकपछि अर्को गर्दै लिइरहेका छौँ। र म सन्तोष श्रेष्ठ सङ्गीतकारज्यूलाई यतिन्जेल यहाँ यो गर्मीका बावजुद पनि उपस्थित भएर सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु भयो। तपाईँलाई हामी ओएस नेपाल परिवारकै तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अबको कार्यक्रम सञ्चालन गरिदिन हुन म मेरा सहकर्मी ओएस नेपालका जुझारु सञ्चारकर्मी कमल सरगमज्यूलाई हार्दिक अनुरोध गर्दछु। कमलजी, अबको कार्यक्रम तपाईँ सञ्चालन गरिदिनु होला। र कमलजीलाई साथ दिन आउँदै हुनुहुन्छ एकदमै सुन्दर नेपालकी सञ्चारकर्मी, जसले नेपालको सिने क्षेत्रमा बढी कलम चलाउनुहुन्छ, सुरक्षा भट्टराईज्यूलाई पनि यहाँ उपस्थित भएर यो कार्यक्रमलाई भव्यताका साथ अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तत्कालको लागि चाहिँ म किरण पौडेल केही बेर ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद किरण सरलाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक स्वागत, पुनः पनि स्वागत गर्न चाहन्छु म सुरक्षा भट्टराईको तर्फबाट।
साथमा म कमल सरगम। ओएस नेपाल म्युजिक अवार्डको यो दोस्रो संस्करणमा पाल्नुहुने हाम्रा सम्पूर्ण अतिथिलाई हामीले पुनः स्वागत गऱ्यौँ। र ओएस नेपाल म्युजिक अवार्ड हामी गत वर्ष पनि गरेका हौँ र यो दोस्रो पटक हामीले ओएस नेपाल म्युजिक अवार्ड गरिराख्दाखेरि तपाईँ धेरै कलाकारहरू टप फाइभमा पर्नु भएको छ। यसमा खुसी रहनुहोस् कि भोलि अवार्ड पाउने नपाउने भन्दा पनि तपाईँहरू प्रतिस्पर्धामा पर्नु पनि यो अवार्ड पाउनु सरह हो। र हामीले यहाँ आउनुभएका अतिथिहरूलाई फेरि पनि एकचोटि मैले अतिथिहरूको नाम लिएँ विवेक सर, र अघि नै पनि अतिथिहरूको नाम दिइसक्नु भएको छ र केही अतिथिहरू आउँदै हुनुहुन्छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेको छु। र त्यसै गरी यता लोक सञ्चारकर्मी नेपालका कोषाध्यक्ष रमेश बस्नेत पनि यहाँ आउनुभएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु र खादा लगाइदिनु होला। त्यसै गरी केही अतिथिको नाम लिन्छु, त्यसपछि हामीसँग टप फाइभको नामहरूलाई निरन्तरता हामी दिन्छौँ नै। र यता हिमालयन टेलिभिजनबाट आउनुभएको छ शङ्कर सिंह विष्टजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। र हामी निरन्तर टप फाइभको नामलाई निरन्तरता दिन्छौँ। सुरक्षा।
यसै गरी अबको नोमिनेसनमा पर्नु भएको छ सर्वोत्कृष्ट पप मोडल पुरुष नवप्रतिभामा नोमिनेसन रहेको छ र नोमिनेसनमा पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ हेरुका लामा हुनुहुन्छ, मजा बेग्लै छबाट, उहाँको गीत मजा बेग्लै छबाट उहाँ नोमिनेसनमा पर्नु भएको छ।
हामी गेस्टको लागि चाहिँ सुरेन्द्र महर्जनजीलाई यहाँ आइदिनु हुन अनुरोध गऱ्यौँ अवार्ड वितरणको लागि।
त्यसै गरी अर्को मोडल पुरुष पर्नु भएको छ निशान्त सुवेदी हुनुहुन्छ, उहाँ कालो कपालबाट नोमिनेसनमा पर्नु भएको छ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ राकेश सोनी हुनुहुन्छ, तिमीलाई सम्झेर गीतबाट उहाँ नोमिनेसनमा पर्नु भएको छ।
त्यसै गरी जेम्स भन्दा पनि चक्रबम हुनुहुन्छ, डिजेवालाबाट उहाँ टप 5मा पर्नुभएको छ। चक्रजीलाई पनि आइदिनु हुन अनुरोध गरेँ।
त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ जेम्स, तिम्रो कसमबाट पर्नु भएको छ। उहाँलाई पनि आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु स्टेजमा आएर।
जति पनि आएर छुट्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ, अघि नै हामीले नाम लिइसकेका नामहरू चाहिँ पछि प्रमाणपत्र यहाँ हुन्छ, हामी पछि तपाईँहरू जति पनि छुट्नु भएको छ नाम आएन भनेर भन्नुभयो भने यहाँ आउँदा हुन्छ, तपाईँहरूको प्रमाणपत्र चाहिँ सुरक्षित छ। र अलिकति समयले पनि छिटो ढिलो बनाइदिइरहेको छ धेरैलाई। हामी अर्को विधातर्फ लागौँ र सर्वोत्कृष्ट लोकदोहोरीदेखि लिएर सर्वोत्कृष्ट पप, आधुनिक हुँदै हामीले विभिन्न विधा गरी 74वटा विधा वेस्ट नेपालमा समेट्न सकेका छौँ। हुन त नेपालका लागि इतिहासमै पहिलोचोटि हामीले यति धेरै विधा हटाएका हौँ। कतिले आलोचना पनि गर्नुभयो यो धेरै विधा हटाएर के गर्न खोजेको भनेर, र कतिले सम्मान पनि गर्नुभयो, किनकि अवार्ड भनेको सबै
हामीले सबै कलाकर्मी, हाम्रो सबै सङ्गीतकर्मीलाई चाहिँ एकदम प्रोत्साहन स्वरूप पनि यो अवार्ड प्रदान गर्ने गरेका छौँ। कसैलाई गुनासो हुन्छ हामीले पाएनौँ भनेर होइन, कुनै विधामा छनौट हुँदैन, कुनै विधामा ख्याल हुँदैन, यस विषयलाई पनि धेरै आलोचना पनि हुन्छ र धेरै गर्दा पनि आलोचना हुन्छ, थोरै गर्दा पनि आलोचना हुन्छ, त्यो आलोचना भइरहेको हुन्छ।
एकदमै। भर्खरै मैले देखिसकेको छु राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष त्यसै गरी लोकप्रिय गायक बद्री पङ्गेनी उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गरेँ र अगाडि ड्यासमा बसिदिनका लागि पनि अनुरोध गरेँ र उहाँलाई खादा लगाई सम्मान गरौँ। र हामी कहाँ पुग्दैछौँ? सर्वोत्कृष्ट पप
सर्वोत्कृष्ट पप मोडल महिला नवप्रतिभामा नोमिनेसनमा पर्नु भएको छ 5जना र म नाम लिन चाहन्छु। बिनु शाक्य हुनुहुन्छ।
यता आँखैमाबाट
बिनु शाक्य आँखैमाबाट उहाँ आफ्नो आँखैमा गीतको बोलबाट उहाँ नोमिनेसनमा पर्नु भएको छ।
उहाँ हुनुहुन्न भने कोही आइदिनु होला, उहाँको प्रतिनिधित्व गरेर आउनुभएका कोही हुनुहुन्छ भने। त्यसै गरी शिखा पौडेल हुनुहुन्छ दामीबाट, शिखा पौडेल दामीबाट हुनुहुन्छ। त्यसै गरी सुशीला पाठक हुनुहुन्छ सानीलाई,
सानीलाई
सुशीला पाठकलाई पनि आइदिनु हुन अनुरोध गऱ्यौँ।
टिका जैसी हुनुहुन्छ ए मेरी चम्पाबाट पर्नु भएको छ टिका चम्पाजी।
टिकाजी हुनुहुन्छ भने आइदिनु होला।
यसै गरी अनुषा लामा हुनुहुन्छ, अनुषाजी पनि आउनु भएको छ भने आफ्नो सहभागिताको प्रमाणपत्रको ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
अनुषाजी तिमीलाई मैलेबाट पर्नुभएको छ।
तिमीलाई मैले गीतबाट उहाँ सर्वोत्कृष्ट पप मोडल महिला नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
वेस्ट नेपाल म्युजिक अवार्डको हामी दोस्रो संस्करणमा छौँ र तेस्रो संस्करण चाहिँ हामीले यो अवार्ड अमेरिकामा गर्ने निर्णय गरिसकेका छौँ र तेस्रो संस्करणका लागि अब केही महिनामै तपाईँहरूले अवार्डको नोमिनेसन खोल्छ, यो पनि जानकारी गराएँ। र हामी गेस्टहरूलाई चाहिँ अगाडि आइदिन अनुरोध गरेँ। यता रमेश बस्नेतलाई पनि अगाडि आइदिनका लागि अनुरोध गरेँ, लोकसञ्चारकर्मी नेपालका कोषाध्यक्ष। र यता मैले शङ्कर सरको नाम लिएको थिएँ र अगाडि बसिदिनु हुन अनुरोध गरेँ र उहाँहरूलाई खादा ओढाएर स्वागत गरिदिनका लागि हाम्रो अनुजीलाई अनुरोध गरेँ। र यति बेला हामी अर्को विधातर्फ लाग्छौँ, सर्वोत्कृष्ट पप मोडल पुरुषतर्फ।
मोडल पुरुष हुनुहुन्छ, सर्वोत्कृष्ट पप मोडल पुरुषमा नोमिनेसनमा पर्नुहुने 5जनाको नाम लिन चाहन्छु। पासाङ लामा त्यो पहिलो नजर गीतबाट पर्नु भएको छ पासाङ लामाजी।
आउनुभएको छ भने आइदिनु होला, नत्र प्रतिनिधित्व कोही कसैले गर्दै हुनुहुन्छ भने उहाँ पनि आइदिनु होला। त्यसै गरी राज नेउपाने छटपट्टिबाट सर्वोत्कृष्ट मोडल पपबाट पुरुषमा चाहिँ पर्नुभएको छ।
जीवन भट्टराई गुन्यो चोली गीतबाट पर्नु भएको छ जीवन भट्टराई।
त्यसै गरी पृथ्वीराज प्रसाई पर्नुभएको छ कान्छी एक कान्छीबाट टप 5मा
यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ रोशन लामा तिमीलाई मैले गीतबाट टप 5 सर्वोत्कृष्ट पप मोडल पुरुषमा पर्नु भएको छ।
हुनुहुन्छ भने आइदिनु होला। र हामी यो प्रमाणपत्रको निरन्तरता अझै अगाडि बढाउँछौँ। धेरै प्रमाणपत्रहरू छन्, हामीले भनिसक्यौँ 74वटा विधा अटाउन सफल भएका छौँ। 74वटा विधामा प्राय सबै विधाहरू अटाउने कोसिस हामीले गऱ्यौँ, केही विधाहरू अझै छुटेको छ। यति बुझौँ कि नेपालमा सङ्गीत क्षेत्र यति ठुलो छ, जति हामीले निरन्तरता दिन सक्छौँ त्यो निरन्तरता कहिले पनि हुँदैन। हामी अर्को विधातर्फ लाग्छौँ र आउनुभएका अतिथि कलाकारहरूलाई र अतिथिहरूलाई चाहिँ अतिथिहरूको नाम पनि हामीलाई ल्याइदिनु हुनका लागि हाम्रा सहकर्मी मित्रहरूलाई अनुरोध गर्छौँ। जति पनि हाम्रा वेस्ट नेपालमा सहभागी हुनुहुन्छ। वेस्ट नेपालसँग जोडिएका हाम्रा सहकर्मी मनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आउनुभएका अतिथिको नामहरू ल्याइदिनु हुन अनुरोध गऱ्यौँ। हामी
यस्तै गरी अर्को सर्वोत्कृष्ट पप मोडल महिला नोमिनेसनमा पर्न सफल हुनुभएको छ सृष्टि खड्काजी, don't kill me सङबाट।
सृष्टि खड्का आउनुभएको छ भने अगाडि आइदिनु होला आफ्नो प्रमाणपत्र लिनका लागि। त्यसै गरी सुषमा अधिकारी ऋतुहरूबाट सर्वोत्कृष्ट पप मोडल महिलामा पर्नुभएको छ, आउनुभएको छ भने अगाडि आइदिनु होला।
यस्तै गरी वर्षा शिवाकोटी हुनुहुन्छ, गुन्यो चोली गीतबाट उहाँ सर्वोत्कृष्ट पप मोडल महिलामा नोमिनेसनमा पर्नु भएको छ।
त्यसै गरी प्रिया रानी यो कस्तो मायाबाट सर्वोत्कृष्ट पप मोडल महिलाबाट पर्नुभएको छ, हुनुहुन्छ भने आइदिनु होला।
यस्तै गरी शिल्पा पोखरेल हुनुहुन्छ, कान्छी हे कान्छीबाट। पृथ्वीजी आउँदै हुनुहुन्छ शिल्पाजीको लिनका लागि, उहाँको नजिकको मित्र पनि हुनुहुन्छ
र उहाँले लिइदिनुहुन्छ। र हामीले भनिहाल्यौँ प्रतिनिधित्व कसैले गर्नुभएको छ भने प्रमाणपत्र लिँदा हुन्छ, आफ्नो साथीको अथवा कोही कसैको नजिकको साथीले चाहिँ आएर जाँदा केही फरक पर्दैन। र वेस्ट नेपालबाट यति बेला प्रत्यक्ष लाइभ पनि हामीलाई हेर्दै हुनुहुन्छ, विश्वका जुनसुकै कुनाबाट तपाईँले हेर्न सक्नुहुन्छ। नेपालकै सबैभन्दा ठुलो पेज वेस्ट नेपाल अहिले 50 लाख क्रस भएको छ र नम्बर 1 पेज बन्न सफल भएको छ। वेस्ट नेपाललाई तपाईँ हाम्रो साथ अझै बढ्नुपर्छ, यसकारण पनि कि तपाईँहरूको साथ र मायाले नै अहिले 50 लाखको दौरानमा वेस्ट नेपाल पुगेको छ।
यस्तै गरी अर्को नोमिनेसनमा पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू पर्नुभएको छ सर्वोत्कृष्ट पप रचनामा। र सर्वोत्कृष्ट पप रचनामा पर्नुहुने व्यक्तित्वहरूको नाम लिन जाँदैछु म। राजेन्द्र भट्ट हुनुहुन्छ, कम्मरैको ट्याटुबाट उहाँ सर्वोत्कृष्ट पप रचनामा पर्नु भएको छ, राजेन्द्र भट्टजी।
त्यसै गरी गोपी दाहाल हुनुहुन्छ, सानीमा सानी, उहाँ पनि सर्वोत्कृष्ट पप रचनातर्फ पर्नुभएको छ। गोपी दाहालको लागि पासाङजी हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। पासाङजी उहाँको प्रमाणपत्र लिइदिन हुनका लागि अनुरोध गऱ्यौँ। पासाङजी यहाँ कतै हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी हामी यता शक्तिराम योगी लिम्बूजी हुनुहुन्छ, पिरतीको
पिरतीको मातला।
माचरीबाट हाम्रो शक्तिराम योगीजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गऱ्यौँ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ अम्बिका गुरुङ, कहिले तिम्रो आँखा बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट पप रचनामा नोमिनेसनमा पर्नु भएको छ, अम्बिका गुरुङजी।
भर्खरै जानकारी प्राप्त भयो, चर्चित स्रष्टा सर्जक जुगल डङ्गोल यति बेला आउनु भएको छ। स्टुडियो सञ्चालक पनि हुनुहुन्छ जुगल डङ्गोल, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरेँ र अगाडि आएर ड्यासमा बसिदिनु होला, सेकेन्ड लाइनमा बसिदिनु होला। जुगल डङ्गोललाई मैले अनुरोध गरेँ र अनुजी उहाँलाई खाता लगाएर सम्मान गरौँ। र हामी
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सर्वोत्कृष्ट पप रचनामा पर्नु भएको डिपी खनाल पर्नु भएको छ, तिमीलाई छुँदै गीतबाट उहाँ सर्वोत्कृष्ट पप रचनामा नोमिनेसनमा पर्न सफल हुनुभएको छ।
छुँदै तिमीलाई छुँदै हाम्रो जति पनि टप 5मा पर्नुभएका कलाकारहरू आउने क्रम जारी छ। लगभग हामीसँग 300 भन्दा बढी कलाकारहरू हुनुहुन्छ टप 5मा, मैले जानकारी प्राप्त गरे अनुसार। र यति धेरै कलाकारहरू अटाउने कोसिस हाम्रो जारी छ र हामीलाई प्राप्त भएको लगभग 1700 फर्म उपलब्ध थियो र 1700वटा फर्मबाट हामीले 350 होला होइन, 380जना कलाकारलाई यहाँ अटाउन सफल भएका छौँ र 380जना कलाकारमध्ये लगभग हामीसँग यहाँ 200 भन्दा बढी कलाकारहरू हुनुहुन्छ। उहाँहरूको नाम हामीले निरन्तर लिने कोसिस गर्छौँ। यति बेला सर्वोत्कृष्ट पप गीततर्फ लाग्दैछौँ।
सर्वोत्कृष्ट पप गीततर्फमा नोमिनेसनमा पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ हिमाल श्रेष्ठजी, लाएको माया बोलको गीतबाट हिमाल श्रेष्ठजी सर्वोत्कृष्ट पप गीतमा नोमिनेसनमा पर्नु भएको छ।
त्यसै गरी उमेश श्रेष्ठजी हुनुहुन्छ, यो कस्तो माया, उदेश श्रेष्ठ, सरी उदेश श्रेष्ठ हुनुहुन्छ, यो कस्तो माया, उहाँ आउनुभएको छ भने आइदिनु होला अगाडि आफ्नो प्रमाणपत्र लिइदिनका लागि। उदेश श्रेष्ठजी हुनुहुन्छ यहाँ। त्यसै गरी आकाङ्क्षा बस्यालजी हुनुहुन्छ, तिमीलाई छुँदै, उहाँ पनि यहाँ आउनुभएको छ भने आफ्नो प्रमाणपत्र लिनका लागि आइदिनु होला अगाडि।
यस्तै गरी शङ्कर थापा इस्माइल हुनुहुन्छ, अदातबाट उहाँ सर्वोत्कृष्ट पपमा पर्न सफल हुनुभएको छ।
त्यसै गरी अजर जङ्गम हुनुहुन्छ, कुनै दिन अत्यन्तै लोकप्रिय गायक पनि हुनुहुन्छ पछिल्लो समय अजर जङ्गम, यहाँ देखेको छु मैले, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिएर गइदिनका लागि अनुरोध गरेँ। अजर जङ्गमजी। शङ्कर थापा इस्माइलजी पनि आउनुभएको थियो, उहाँलाई पनि हामी प्रमाणपत्र दिन्छौँ। त्यसपछि अजर जङ्गमको पालो आउनेछ र हामी अन्य विधामा पनि जान्छौँ। र अजर जङ्गम आइदिनु होला। र मैले अघि पनि भने सुरक्षा जस्तो अवार्डहरूको धेरै अवार्डहरूको दौरान छ, हामी ओएस नेपाल म्युजिक अवार्ड गरिरहँदाखेरि तिमीलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ, कति धेरै विधा सबैले पाउनु भएको छ, कसैलाई गुनासो छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो गुनासो मेट्ने कोसिस पनि हामीले गरेका छौँ,
थोरै गुनासो मेट्ने कोसिस पनि गरेका छौँ। यो वर्ष 74 मात्रै गरेका छौँ, अर्को वर्ष 100 भन्दा माथि पुर्याउने सोच छ हाम्रो, होइन?
त्यो हो हाम्रो कोसिस हो। र मैले जानकारी गराएँ लोकदोहोरीको विधाहरूलाई चाहिँ बद्री पङ्गेनी र त्यसै गरी रमेश बस्नेत बस्नुहुनेछ लोकदोहोरीको विधाहरूको बाँड्नका लागि, कुरिदिनु हुनका लागि। र यति बेला हामी के गरौँ, बद्री पङ्गेनीलाई यता बोलाउँछौँ र त्यसै गरी हाम्रो अतिथि सुरेन्द्र महर्जन जानुहुनेछ। र लोकगीतको विधा आएको छ, लोकगीतको विधाका लागि बद्री पङ्गेनी र लोक सञ्चारकर्मी नेपालबाट प्रतिनिधित्व गर्नुहुने रमेश बस्नेत दुवैजनालाई यहाँ आइदिनु हुन अनुरोध गरेँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी हामीसँग हुनुहुन्छ। र यता हामी
सर्वोत्कृष्ट लोकगीततर्फ नोमिनेसनमा पर्नुहुने 5 व्यक्तित्वहरूको नाम लिन जाँदैछौँ र सर्वोत्कृष्ट लोकगीततर्फ पर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ प्रसाद खप्तरी मगर हुनुहुन्छ, घरमा मेरो बोलको गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ।
खप्तरी मगर, त्यसै गरी नवीन राणा हुनुहुन्छ, बनेको काफलबाट पर्नुभएको छ टप 5मा।
नवीन राणाजी हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनुहोला।
त्यसै गरी लीला कुँवर हुनुहुन्छ, आमाको सम्झना, उहाँ पनि हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी मौसम गुरुङ दृष्टिविहीन, उहाँ उपस्थित हुनुहुन्न।
मौसम गुरुङ।
सुभाष सौगातजीलाई यो प्रमाणपत्र लिइदिनु हुनका लागि हामीले अनुरोध गऱ्यौँ मौसम गुरुङको प्रतिनिधित्व।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ प्रकाश सपुत, सर र भर र धर र यो गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ प्रकाश सपुतजी।
प्रकाश सपुत हुनुहुन्छ भने पनि आइदिनु होला। उहाँ आउनु भएको छैन होला सम्भवतः, उहाँको प्रतिनिधित्व कसैले गर्नुभएको छ भने पनि आइदिनु होला। ओएस नेपाल म्युजिक अवार्डको हामी नोमिनेसनको क्रममा छौँ र नोमिनेसन आउट भइसकेपछि आज हामीले टप 5मा प्रतिनिधित्व गर्नुहुने व्यक्तिहरूको नामहरू हामीले लिइराखेका छौँ र यो क्रम जारी छ। हामी अर्को विधातर्फ लाग्छौँ, अर्को विधालाई निरन्तरता दिने कोसिस गर्छौँ। सर्वोत्कृष्ट लोकदोहोरी रचना नवप्रतिभातर्फ हामी लाग्दैछौँ।
र केशव पौडेल हुनुहुन्छ गुन्द्रुक मिठो सागको गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ सर्वोत्कृष्ट लोकदोहोरी रचना नवप्रतिभामा।
गुन्द्रुक मिठो सागको। यहाँ विक्रम परियारजी हुनुहुन्छ भने यो विधाबाट आउनुभएका केशव पौडेलको चाहिँ लिइदिनु हुन अनुरोध गरेँ। विक्रमजी आउनुभएको छैन होला सम्भवतः। यता सुनिल केसी नलाउ झुटो पिरती 2बाट टप 5मा पर्नुभएको छ। सुनिलजी आफ्नो प्रमाणपत्र लिनका लागि अनुरोध गऱ्यौँ।
यस्तै गरी सृजना पाण्डे हुनुहुन्छ या एक देशको कथा एका देशको कथा बोलको गीतबाट उहाँ सृजना पाण्डेजी सर्वोत्कृष्ट लोकदोहोरी रचना नवप्रतिभामा पर्न सफल हुनुभएको छ एका देशको कथा बोलको गीतबाट।
सृजना पाण्डे आउनुभएको छ, सृजनाजी। त्यसै गरी मन्जित पहाडी आँसुको कारखानाबाट सर्वोत्कृष्ट नवप्रतिभा रचनातर्फ पर्नुभएको छ। मन्जितजी हुनुहुन्छ भने आइदिनु होला अगाडि।
यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सुरज लामिछाने, तिम्रै भनाइमा बोलको गीतबाट उहाँ तिम्रो भइन म गीतको बोलबाट सुरज लामिछानेजी सर्वोत्कृष्ट लोकदोहोरी रचना नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
तिम्रै भइन म। हाम्रो सृजना पाण्डेजी आउनुभएको छ। सृजनाजीलाई एकादेशको कथाबाट यति बेला टप 5मा पर्नुभएको छ, बधाई पनि छ र यो प्रमाणपत्र यति बेला वितरणको क्रममा छ। सृजनाजी, सृजना पाण्डे एकादेशको कथा। र हामी अर्को विधातर्फ लाग्छौँ, ढिला नगरिकन अतिथिलाई पनि गाह्रो छ। अब निरन्तर लोकदोहोरी धेरै विधा अटेको छ, सम्भवतः हामीसँग 27वटा विधा लोकदोहोरी मात्रै यसमा छ। लोकदोहोरी मात्र 27वटा विधा अटाउने कोसिस गरेका हौँ।
यस्तै गरी अबको सर्वोत्कृष्ट लोकदोहोरी गायक नवप्रतिभामा पर्न सफल हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ।
रञ्जित परियार बरु यसै दिन दुखी छु, बरु यसै दिन अहिले आउनुभएको छ। रञ्जितजी आफ्नो प्रमाणपत्र लिइदिनका लागि अनुरोध गऱ्यौँ। रञ्जित परियार लामो समयदेखि नेपाली लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ र नवगायकमा सर्वोत्कृष्ट नवप्रतिभा गायकमा पर्नुभएको छ। त्यसै गरी हामी अर्को नाम लिन्छौँ अर्जुन कुँवर आँसुको कारखाना। अर्जुनजी यहाँ हुनुहुन्छ भने आइदिनु होला। यो वर्ष धेरै रुचाइएको गीतभित्र पनि पर्छ आँसुको कारखाना। अर्जुनजी हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिइदिनु होला। त्यसै गरी चेतन खर्ती मगर तालमा पानी छ, यो प्रमाणपत्रको लागि मैले सुभाष सौगातजीलाई नै भन्नुभएको छ। सुभाषजीलाई यो प्रमाणपत्र लिइदिनु हुनका लागि अनुरोध गऱ्यौँ। र त्यसै गरी
अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम परियार, गुन्द्रुक मिठो साँधेको बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी गायक नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
तर मैले जानकारी पाए अनुसार अझै विक्रमजी आइपुग्नु भएको छैन। हामी अर्को नाम
त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ रामकुमार कार्की, नक्कले मेरो चञ्चले नानी, नक्कली मोरी चञ्चले नानी हुन सक्छ।
आउनु भएको छ। नक्कली मोर्यो चञ्चले नानी, हामीसँग यति बेला रामकुमार कार्कीजी पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनको लागि अनुरोध गऱ्यौँ। हामी ओएस नेपाल म्युजिक अवार्डको यो संस्करणमा छौँ। ओएस नेपाल म्युजिक अवार्डको यो संस्करण, यो दोस्रो संस्करण चाहिँ नेपालमै भएको छ भने अब तेस्रो संस्करण अमेरिकाको क्यालिफोर्नियामा हुने जानकारी तपाईँलाई अघिदेखि हामीले बारम्बार गरेर राखेका छौँ र फेरि पनि जानकारी गराएँ र अमेरिकामा अबको अवार्ड हुनेछ र हामी अर्को विधामा लाग्दैछौँ।
अर्को विधातर्फ रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुषमा हुनुहुन्छ स्याड सङ
दुर्गेश थापा अन्धोपन, दुर्गेश थापा हुनुहुन्छ भने आइदिनु होला।
अन्धोपन।
त्यसै गरी महेन्द्र गौतम नियति, यहाँ देखेको छु महेन्द्र गौतम र उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनका लागि अनुरोध गऱ्यौँ।
महेन्द्र गौतम हुनुहुन्छ नियतिबाट।
त्यसै गरी ध्रुव हिमाली,
ध्रुव हिमाली हुनुहुन्छ।
ध्रुव हिमाली विधाताबाट पर्नुभएको छ। ध्रुवजी हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिइदिनु होला। त्यसै गरी विमल अधिकारी सुन सबैले सुन, विमलजी हुनुहुन्छ भने आइदिनु होला।
विमल
त्यसै गरी आशिर प्रताप जङ आँसुको कारखाना, उहाँ पनि हुनुहुन्न सम्भवतः, आउनुभएको छ भने अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु होला र कोही प्रतिनिधित्व गर्नुभएर आउनुभएको छ भने आउँदा फरक पर्दैन। र अर्को विधा हामी अर्को विधातर्फ लाग्छौँ र अर्को विधा पर्न सफल भएको छ।
अर्को विधामा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला डान्समा हुनुहुन्छ र रिना थापा मगर, गाउँमा हल्ला चल्यो बोलको गीतबाट रिना थापा मगरजी सर्वोत्कृष्ट लोकदोहोरी महिला मोडलमा पर्न सफल हुनुभएको छ।
गाउँमा हल्ला चल्यो। हामी तालीको चाहिँ कन्जुसाइ नगरौँ किनकि तपाईँ हाम्रै कलाकार टप 5मा पर्नु भएको छ। त्यसै गरी पार्वती राई मायाको लाडी जवान, पार्वतीजी अमेरिका हुनुहुन्छ, कोही प्रतिनिधित्व गरेर आउनुभएको छ भने उहाँको प्रमाणपत्र लिइदिनु होला।
दिपेश बेसी हुनुहुन्छ, दिपाशा बेसी हुनुहुन्छ भरे सला भेरी सलल बोलको गीतबाट उहाँ।
दिपाशा भेरी सलाला दिपाशा बेसी आउनुभएको छ, आफ्नो प्रमाणपत्र लिइदिनु होला। दिपाशाजी यहाँ देखेको छु अघि नै। त्यसै गरी रश्मि तामाङ हुनुहुन्छ, सर र आऊ माया, सर र आऊ माया रश्मि तामाङ यहाँ हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिइदिनु होला। र
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ करिश्मा ढकाल, गुन्द्रुक मिठो फाँदेको बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी महिला मोडल महिला तर्फबाट नोमिनेसनमा पर्न सफल हुनुभएको छ करिश्मा ढकालजी।
मैले जानकारी पाएको छु करिश्माजी आज सुटिङमा हुनुहुन्छ, त्यसै गरी रिनाजी पनि सुटिङमा हुनुहुन्छ र अन्य नआउनुभएका कलाकारहरू यताउता कता हुनुहुन्छ। जति पनि आफ्नो प्रमाणपत्र लिन आउनुभएको छ उहाँहरूको ससम्मान हामीले प्रमाणपत्र वितरण गरेका छौँ र आउनुभएको छैन उहाँहरूलाई ढिला भएको छ या केही छ भने पनि हामीले तपाईँहरूको प्रमाणपत्र चाहिँ वेस्ट नेपालको अफिस पुतली सडकमा सुरक्षित रहन्छ, अनामनगरमा सुरक्षित रहन्छ, तपाईँले जुनसुकै समयमा लान सक्नुहुन्छ।
यस्तै गरी अर्को विधातर्फ जाँदैछौँ हामी। अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला स्याड भर्जनमा सारिका केसी हुनुहुन्छ। आँसुको कारखाना गीतको बोलबाट सारिका केसी सर्वोत्कृष्ट लोकदोहोरी महिला मोडलतर्फ नोमिनेसनमा पर्न सफल हुनुभएको छ।
आँसुको कारखाना कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने सारिकाजीको यो प्रमाणपत्र लिइदिनु होला। त्यसै गरी रूपा कणेलजी हुनुहुन्छ, पापीकाल, रूपाजीले नै लिनुहुन्छ दुवै चाहिँ है, सारिकाजीको पनि रूपाजीले लानुहुन्छ। रूपा पापीकालबाट पर्नुभएको छ, रूपाजी देखेको छु।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ
अर्को दिपाशा बेसी फेरि पनि पर्नुभएको छ,
दिपाशा बेसी, मुना मदन गीतको बोलबाट दिपाशा बेसी सर्वोत्कृष्ट लोकदोहोरी महिला मोडल महिलाभित्र पर्नु भएको छ।
ताली बजाउँ है हाम्रो कलाकार आउनुभएको। त्यसै गरी रञ्जिता गुरुङ हे भगवानबाट पर्नुभएको छ, रञ्जिताजी आउनुभएको छैन सम्भवतः।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ मन्जिता केसी, गोरेटो।
गोरेटोबाट मन्जिताजी देखेको छु, मन्जिताजीलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। सम्भवतः मन्जिताजीलाई यो सरप्राइज पनि हुनसक्छ यो विधाका लागि होइन। र हामी अन्य विधाका लागि निरन्तरता दिँदैछौँ र जति पनि कलाकार आउनुभएको छ सम्पूर्ण कलाकारहरूलाई हामीले पुनः स्वागत गऱ्यौँ। रञ्जिताजीको पनि हाम्रो मन्जिताजीले लिनुहुन्छ है। र अर्को विधा हामी के गर्छौँ विवेकजी, त्यसलाई निरन्तरता दिउँ अर्को विधा। र मैले अघि पनि भने लोकदोहोरी विधा अलिक बढी छ, झर्को मानिदिनुहुन्न, लोकदोहोरी लोकले मन पराएको विधा हो, त्यसैले पनि हामी अलिक बढी यो विधालाई समेट्न लागि पऱ्यौँ। अर्को विधातर्फ लाग्छौँ।
अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशन नवप्रतिभाको रहेको छ। यहाँ पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ मौसमी हिमाली, लौरेको छोरीले बोलको गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ।
मौसम हिमाली लाउरेको छोरीले, मौसम हिमाली हुनुहुन्छ भने आइदिनु होला आफ्नो प्रमाणपत्र लिनका लागि। त्यसै गरी सज्जन हमाल ठकुरी कलेजी फारेर हो, कलेजी नाम गरेको गीतमा सज्जन हमाल हुनुहुन्छ, उहाँलाई पनि यहाँ हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गऱ्यौँ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ अशोक विके, फेसबुकमा एड गर बोलको गीतबाट उहाँ नोमिनेसनमा पर्न सफल हुनुभएको छ।
त्यसै गरी मदन खड्का हुनुहुन्छ, रुन्ना भन्थे गीतबाट टप 5मा पर्नु भएको छ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ बबिता श्रेष्ठ, नचलाउ झुटो पिरती।
पिरती 2बाट पर्नु भएको छ र बबिताजी आउनुभएको छ भने पनि उहाँको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गऱ्यौँ। र हामी निरन्तर टप 5को नामलाई अगाडि बढाइराखेका छौँ। अलिक छिटो छिटो हामीले गरिरहेका छौँ किनकि हामीसँग 74वटा विधा छ, 74वटा विधाको निरन्तरता बढ्दो छ। अर्को विधा हामी लाग्छौँ
अर्को विधातर्फ रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी फाका लय नवप्रतिभामा पर्न सफल हुने व्यक्तित्वहरू हुनुहुन्छ विनोद बाबु केसी, अचम्मरी नाता गाँसेको छु बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी फाका लय नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
विनोद बाबु केसी। त्यसै गरी भिसु भण्डारी धरती छाडेर यो गीतबाट सर्वोत्कृष्ट लोकदोहोरी नवप्रतिभातर्फ पर्नु भएको छ।
यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ सुरज लामिछाने, तिम्रै भइन म बोलको गीतबाट सुरज लामिछानेजी सर्वोत्कृष्ट लोकदोहोरी फाका लय नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
त्यसै गरी ईश्वर पौडेल तालमा पानी छबाट सर्वोत्कृष्ट नवप्रतिभा भाकातर्फ पर्नु भएको छ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ कुमार कार्की, नक्कले मोरो चञ्चले नानी बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी फाका लय नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
यति बेला वेस्ट नेपाल म्युजिक अवार्डको यो हामी दोस्रो संस्करणमा रहिरहँदा धेरै कलाकारहरूको उपस्थिति देखेको छु। भर्खरै मैले गायिका सुनिता दुलाललाई अगाडि देखेँ र उहाँलाई पनि ससम्मान स्वागत गरेँ। त्यसै गरी घमेश दुलाल पनि यहाँ अगाडि देखेँ, घमेश दुलाललाई पनि हाम्रो अत्यन्तै लोकप्रिय गायक, कार क्षेत्रको प्रचलित गायक घमेश दुलाल दाईलाई पनि स्वागत गरेँ। र अन्य धेरै कलाकारहरू हुनुहुन्छ। यता मैले कपिल लामालाई पनि देखेको छु, अत्यन्तै चर्चित निर्देशक कपिल लामा दाईलाई पनि स्वागत गरेँ। हामी अर्को विधातर्फ लाग्छौँ।
अर्को विधातर्फ रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी फाका लय र यस विधामा पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ किरण बाबु पुन बाधा बाधा बाधा।
बाचा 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 सम्भवतः त्यहाँ मिस्टेक हो सायद, बाचा हो किरण बाबु पनि आउनुभएको छ भने आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गऱ्यौँ। त्यसै गरी रामु खड्का बरु यसै दुखी छु, रामु खड्का बरु यसै दुखी छु
यस्तै गरी गणेश अधिकारी हुनुहुन्छ चिहान बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी फाका लयमा पर्न सफल हुनुभएको छ।
चिहान। त्यसै गरी अमर सुवेदी तिम्रै
तिम्रै चिन्ता भो।
चिन्ता भो, तिम्रै चिन्ता भो अमर सुवेदी पर्नु भएको छ। हल्ला नगरौँ है, हामी सबैको अवार्ड हो, त्यसैले सबैको नाम सुनौँ, हल्ला नगरिकन।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ शिव हमाल, गुन्द्रुक मिठो साँधेको बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी फाका लयतर्फ पर्नु भएको छ।
शिव हमाल पनि अनुपस्थित हुनुहुन्छ। आज राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिको पनि अवार्डको चाहिँ जानकारी आउँदैछ, सम्भवतः टप 5को नामहरू बाहिर आउँदैछ। र मैले यता गुन्द्रुक मिठो सागको गीतकोबाट उहाँले लानुभयो आफ्नो प्रमाणपत्र। हामी अर्को विधातर्फ लाग्छौँ र अर्को विधा विवेक, यसलाई निरन्तरता दिउँ र सुरुवातमा हामी सबै विधाहरूलाई समेटौँ, त्यसपछि हामी अन्य विधाहरूतर्फ लाग्छौँ।
यसै गरी अबको विधामा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी रचनामा पर्नुहुने व्यक्तित्वहरूको नाम लिन चाहन्छु म। घनश्याम रिजाल हुनुहुन्छ, लाउरेको छोरीले बोलको गीतबाट घनश्याम रिजालजी सर्वोत्कृष्ट लोकदोहोरी रचनामा पर्न सफल हुनुभएको छ।
रिजाल उहाँ पोखरा हुनुहुन्छ, उहाँको प्रमाणपत्र कसरी लानुहुन्छ, कोही हुनुहुन्छ भने लिन आइदिनु होला। त्यसै गरी सिपी मगर जाम भन्थ्यो मायाले, उहाँ कोरिया हुनुहुन्छ, उहाँको पनि प्रमाणपत्र यहीँ सुरक्षित रहन्छ। त्यसै गरी
यसै गरी किरण बाबु पुन हुनुहुन्छ, बाचा बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी रचनामा पर्न सफल हुनुभएको छ।
बाचा, त्यसै गरी एकनारायण भण्डारी कान्छी ओइ कान्छी, यता उहाँ आउनु भएको छैन, उहाँको सट्टा मैले बद्री पङ्गिम दाई देखेको छु, साथमा गायिका आउनु भएको छैन है, यो गीतको गायिका पनि आउनु भएको छैन। यो प्रमाणपत्र अहिले हामी बद्री पङ्गिमी दाईलाई नै थमाएर पठाउँछौँ। त्यसै गरी अमर सुवेदी अन्तर्घात, हामी अर्को विधातर्फ लाग्छौँ।
अमर सुवेदीजी हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध छ।
ओएस नेपाल म्युजिक अवार्डको यो संस्करणमा पाल्नुहुने सम्पूर्ण अतिथिलाई पुनः स्वागत गर्छौँ। हामी ओएस नेपाल म्युजिक अवार्डको दोस्रो संस्करणमा छौँ। दोस्रो संस्करणमा रहिरहँदा हामीसँग जोडिनुभएका जति पनि कलाकार हुनुहुन्छ उहाँहरू सम्पूर्ण कलाकारहरूलाई हामीले ससम्मान यो अवार्डमा अटाउने कोसिस गरेका छौँ।
कतिपय कलाकारहरूको नाम टप 5मा पर्न सकेन, उहाँहरूले मन दुखाइ गर्नुहुन्न, किनकि उहाँहरूको नाम हामीले मनमा राखेका छौँ। जति जुरीबाट जजबाट चाहिँ जति नामहरू हामीलाई उपलब्ध भयो त्यो नामहरूलाई तपाईँहरूको बिचमा जोडिराखेका छौँ। अर्को विधातर्फ लाग्छौँ हामी।
अर्को विधातर्फ रहेको छ सर्वोत्कृष्ट लोकदोहोरीमा पर्नुहुने व्यक्तित्वहरू को को हुनुहुन्छ त?
सर्वोत्कृष्ट लोकदोहोरी गीतमा मेक्सम खाती छेत्री रुँदै रुँदै तिम्रो सहर, मेक्सम होइन नरेश खाती छेत्री रुँदै रुँदै तिम्रो सहर हुनुहुन्छ भने आइदिनु होला अगाडि।
यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ शिव कार्की, पागल बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरीतर्फ पर्न सफल हुनुभएको छ।
शिवजी पनि हुनुहुन्छ, यता नरेशजी पनि आइराख्नु भएको छ। त्यसै गरी सरिता खनाल खोलीमा चोली गीतबाट सर्वोत्कृष्ट लोकदोहोरी गीतबाट पर्नु भएको छ टप 5मा।
यसै गरी सूर्य खड्काजी हुनुहुन्छ गाडी बोलको गीतबाट उहाँ सूर्य खड्काजी सर्वोत्कृष्ट लोकदोहोरीमा पर्न सफल हुनुभएको छ।
हामी एकैछिन हल्ला नगरौँ है, तपाईँहरूको पनि पाला आउँछ र ताली बजाउँ, किनकि हामीसँग तीनजना कलाकार पालै पालो हुनुहुन्छ। नरेश खाती छेत्रीलाई यो प्रमाणपत्र वितरण भएको छ। त्यसपछि शिव कार्की पागल गीतबाट सर्वोत्कृष्ट लोकदोहोरी गीतमा पर्नु भएको छ। साथमा सरिता खनाल यति बेला हुनुहुन्छ। सरिता खनाल खोलीमा चोली छुँदाखेरि यो गीतबाट सर्वोत्कृष्ट लोकदोहोरी गीतबाट पर्नु भएको छ। त्यसै गरी सम्झना भण्डारी छिनछिन बज्ने चुरा, सम्झनाजी आउनु भएको छैन सम्भवतः। सम्झना भण्डारी छिनछिन बज्ने चुरा र ठिक छ, सम्झनाजीको प्रमाणपत्र हामी अफिसमै पुर्याउनेछौँ, अफिसमै हुनेछ, तपाईँ अफिसमै आएर लिइदिनु हुनेछ। र हामी अर्को विधातर्फ लाग्छौँ। वेस्ट नेपाल म्युजिक अवार्डलाई हामीले यही 24 गते राष्ट्रिय नाचघर जमलमा सम्पन्न गर्दैछौँ र वेस्ट नेपाल म्युजिक अवार्डको टप 5मा पर्नुभएका कलाकारहरूलाई अर्को जानकारी के गराउँछौँ भने आजैबाट अनलाइन भोटिङ खुल्दैछ। वेस्ट नेपाल अब खुलिसक्यो होला सम्भवतः। हामीले 12 बजेदेखि अनलाइन भोटिङ सुरुवात गर्ने भनेको थियौँ। 12 बजेदेखि अनलाइन भोटिङ सुरु भइसकेको छ। तपाईँले अनलाइनबाट पनि एकजना बराबर एउटा भोट गर्न पाउनुहुनेछ र जति साथीहरूले एउटै नम्बरबाट भोट गर्नुभएको छ भने नअल्मलिनुहोस्, तपाईँले एउटा नम्बरबाट एउटा भोट गर्न पाउनुहुन्छ, अन्य भोट तपाईँको गणनामा पर्ने छैन। त्यो जानकारी पनि हामीले गराइसक्यौँ। अझै
यसै गरी अर्को विधातर्फ रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशन डान्समा हुनुहुन्छ शङ्कर विशी, तालमा पानी बोलको गीतबाट शङ्कर विशीजी सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशनमा पर्न सफल हुनुभएको छ।
सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशन शङ्करजी अहिले अमेरिका हुनुहुन्छ। र अर्को विधातर्फ लाग्छौँ। काजी श्रेष्ठ रातो अबिर पहेँलो केसरी, काजी श्रेष्ठलाई आफ्नो प्रमाणपत्र लिइदिनका लागि अनुरोध गरेँ, अगाडि देखेको छु। त्यसै गरी विक्रम चौहान पिरतीमा एक्का, यो प्रमाणपत्र चाहिँ मैले यता मैले देखिरहेको छु। प्रेम सागर पौडेलजीलाई विक्रम चौहानजीको यो प्रमाणपत्र लिइदिन अनुरोध गरेँ, नत्र बुद्धिजी हुनुहुन्छ, बुद्धजी हुनुहुन्छ, बुद्धवीरजीले लिँदा नै हुन्छ, बुद्धजी देखेको छु, बुद्धजीले विक्रम चौहानको यो प्रमाणपत्र लिइदिन अनुरोध गऱ्यौँ।
यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ क्रान्ति केसी, तोरी पहेलै बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी भिडियो निर्देशनमा पर्न सफल हुनुभएको छ।
त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ शिवविक झर्छ होलाबाट, शिवविक मैले देखेको छैन, उहाँको प्रमाणपत्र पनि सुरक्षित रहन्छ। र हामी अर्को विधातर्फ लाग्छौँ। सर्वोत्कृष्ट लोकदोहोरी गीतहरूकै विधालाई हामीले जोडिराखेका छौँ, लोकगीत, लोकदोहोरी गीत र यहाँभित्र रहेका सम्पूर्ण विधालाई अटाउने कोसिस गर्छौँ। सर्वोत्कृष्ट लोकदोहोरी गायक विधातर्फ हामी यति बेला अगाडि बढ्छौँ।
सर्वोत्कृष्ट लोकदोहोरी गायकमा पर्न सफल हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ मौसम गुरुङ, अन्धोपनको माया बोलको गीतबाट मौसम गुरुङजी सर्वोत्कृष्ट लोकदोहोरी गायकमा पर्न सफल हुनुभएको छ।
अन्धोपनको माया। त्यसै गरी याम छेत्री हुनुहुन्छ, ढुकढुकीले के भन्छ, याम छेत्री यहाँ सम्भवतः उपस्थित हुनुहुन्न, उहाँको पनि प्रमाणपत्र सुरक्षित रहन्छ।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ रामजी खाँड, जाम भन्यो लाउरेले बोलको गीतबाट उहाँ पनि सर्वोत्कृष्ट लोकदोहोरी गायकको विधामा पर्न सफल हुनुभएको छ।
जाम भन्थ्यो माया, उहाँ पनि आउनु भएको छैन। यता कृष्ण रेउडे गाउँमा हल्ला चल्यो, उहाँ यति बेला युके हुनुहुन्छ होला सम्भवतः, उहाँको पनि प्रमाणपत्र यहीँ सुरक्षित हुने भयो।
यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ पुष्कर शर्मा, फ्यान बोलको गीतबाट सर्वोत्कृष्ट लोकदोहोरी गायकको विधामा पर्न सफल हुनुभएको छ।
फ्यान हो, उहाँ पनि आउनु भएको छैन। वेस्ट नेपाल म्युजिक अवार्डको हामीले टप 5 को नामलाई निरन्तर दिइराखेका छौँ र गायक कोही पनि आउनु भएको छैन। हामीले गायकको सबै विधा यहीँ राख्नेछौँ र सम्पूर्ण कलाकारहरूलाई पुनः स्वागत गऱ्यौँ। जति पनि आउनुभएको छ, ढिलो आउनुभएको छ, उहाँहरूको प्रमाणपत्र मैले अघि पनि भनिसकेँ, नाम पछाडि आएन भने के बुझ्नुहोस्, यहाँ अगाडि नाम दिइसकेको छ र त्यो नाम को यहाँ जति पनि विधाहरू यहीँ रहेको छ, सुरक्षित रहेको छ। तपाईँहरूको प्रमाणपत्र पछि लिँदा फरक पर्दैन। अर्को विधातर्फ लाग्छौँ हामी।
अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला नवप्रतिभामा को को पर्नु भएको छ त?
आरुषी मगर असारे महिना, आरुषीजी आउनुभएको छ। आरुषी मगरजी आउनुभएको छ असारे महिनाबाट सर्वोत्कृष्ट लोकदोहोरी मोडल नवप्रतिभा।
मोडल महिला नवप्रतिभामा पर्न सफल हुनुभएको छ। सीता शाही।
सञ्चिता साई अन्धोपन आउनु भएको छैन सञ्चिताजी। त्यसैले अर्को विधातर्फ लागौँ,
सन्ध्या सानु हुनुहुन्छ लाली ओठैमा बोलको गीतबाट सन्ध्या सानुजी सर्वोत्कृष्ट लोकदोहोरी महिला मोडल नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
नवप्रतिभातर्फ। त्यसै गरी अनु श्रेष्ठजी याद मात्रै, अनुजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी
सुशीला थापा हुनुहुन्छ आँखामा रुने बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिला नवप्रतिभामा पर्न सफल हुनुभएको छ।
जति पनि टप फाइभमा पर्नुभएका कलाकारहरूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हामीले अनुरोध गरिरहँदाखेरि कतिपय कलाकारहरूको नाम छुट्न गएमा हामी क्षमा चाहन्छौँ। तलमाथि पर्न गएमा पनि तपाईँले के बुझिदिनुहोस्, त्यहाँ टप फाइभमा तपाईँ तलमाथि भए पनि एउटै विधामा छु र एउटै नाम हो आफ्नो भनेर बुझिदिनु होला। हामी अर्को विधातर्फ लाग्छौँ।
अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुष डान्समा को को हुनुहुन्छ त? लाहुरेको छोरीले रामजी खाँड,
रामजी खान आउनु भएको छैन। अर्को नाम दिउँ,
प्रकाश सपुत तालमा पानी, दुर्गेश थापा लाउरे बाउको छोरी,
उहाँ पनि आउनु भएको छैन। मैले भर्खरै देखेँ रामजी खाँड आउनु भएको छ भन्ने जानकारी पाएँ हो। हामीसँग रामजी खाँड आउनु भएको छ छैन, अहिलेसम्म आइपुग्नु भएको छैन। अर्को विधातर्फ लागौँ। विक्रम चौहान
विक्रम चौहान भट्टी बुट्टे
बुट्टे चोली, विक्रमजी पनि आउनु भएको छैन।
चोलीबाट पर्नुभएको छ सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुषतर्फ।
त्यसै गरी शङ्कर विशी पनि आउनु भएको छैन। हामी यो विधालाई रोक्छौँ, अर्को विधातर्फ लागौँ। जति पनि आउनुभएका कलाकारहरूको नाम हामीलाई थाहा भएसम्म अगाडि हेरिरहेका हुन्छौँ, अनुहार देखेसम्म मैले नाम लिने कोसिस गर्छु र अर्को विधातर्फ लागौँ।
अर्को विधा रहेको छ सर्वोत्कृष्ट लोकदोहोरी एरेन्जर र यहाँ यस विधामा पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ
विश्वास नेपाल अजम्बरी नाता आउनुभएको छ। विश्वास नेपाललाई अगाडि आइदिन हुनका लागि अनुरोध गऱ्यौँ। त्यसै गरी
राकेश सोनी हुनुहुन्छ गोरखपुरको सलाई बोलको गीतबाट उहाँ सर्वोत्कृष्ट लोकदोहोरी एरेन्जरमा पर्न सफल हुनुभएको छ।
राकेशजी आउँदै हुनुहुन्छ या आइसक्नु भएको छ? आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यसै गरी कमल सौरा गुन्द्रुक मिठो सागकोबाट कमल सौराक पर्नु भएको छ। कमल सौराक आउँदैछु भन्ने जानकारी प्राप्त भएको थियो तर आइपुग्नु भएको छैन, उहाँलाई पनि धन्यवाद छ। अर्को नाम केशव बडु,
केशव बाबु हुनुहुन्छ, केशव बडु हुनुहुन्छ तेरो बुढी आई मिठो मिठो खाई बोलको गीतबाट उहाँ पर्न सफल हुनुभएको छ।
आई मिठो मिठो खाए केशवजी हुनुहुन्छ। केशवजीलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गरेँ। पछिल्लो समयको निकै व्यस्त
तारानाथ आचार्य हुनुहुन्छ रुमाल बोलको गीतबाट उहाँ तारानाथजी सर्वोत्कृष्ट लोकदोहोरी एरेन्जरमा पर्न सफल हुनुभएको छ।
एरेन्जरमा पर्नुभएको, उहाँ अहिले पोखरै हुनुहुन्छ। उहाँको।